साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हालसालै मात्र शिक्षक सेवा आयोगले पौषको 25 गते माध्यमिक तहका लागि ठूलो सङ्ख्यामा विज्ञापन आह्वान गरेको छ। सो सम्बन्धमा विशेष जानकारी लिएर हामी आज यहाँहरूमा उपस्थित भइसकेका छौँ। आउनुहोस्, सुरु गरौँ आजको यो श्रृङ्खला।
नेपाल सरकार शिक्षक सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2079 प्रथम पटक विक्रमसम्म 2079 साल पौष 25 गते प्रकाशन गरेको छ। सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली www.online.tsc.gov.np मार्फत अनलाइन दरखास्त दिन सकिने गरी विज्ञापन प्रकाशन गरिएको छ। नेपाली विषयको प्रदेश नम्बर 1 मा जम्मा 11 मागपद सङ्ख्या, त्यसै गरेर मधेस प्रदेशमा 22, बागमती प्रदेशमा 26, गण्डकी प्रदेशमा 25, लुम्बिनी प्रदेशमा 10, कर्णाली प्रदेशमा 9 तथा सुदूरपश्चिम प्रदेशमा 8 गरी जम्मा जम्मी 111 पदमा विज्ञापन भएको छ। जसमध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 10वटा कोटामा खुला विज्ञापन भएको छ भने महिलाहरूमा सबैभन्दा धेरै मधेस प्रदेशमा 6 पदमा विज्ञापन भएको छ। त्यसै गरेर आदिवासी जनजाति क्लस्टरबाट गण्डकी प्रदेशमा 6 कोटामा विज्ञापन भएको छ भने मधेसी क्लस्टर अन्तर्गत पनि गण्डकी प्रदेशबाटै 7 कोटामा विज्ञापन भएको छ। यसैगरी अङ्ग्रेजी विषय अन्तर्गत प्रदेश नम्बर 1 बाट 15 पद, त्यसै गरेर मधेस प्रदेशमा 4 पद, बागमती प्रदेशमा 13 पद, गण्डकी प्रदेशमा 15 पद, त्यसै गरेर लुम्बिनी प्रदेशमा 12 पद, कर्णाली प्रदेशमा 13 पद तथा सुदूरपश्चिम प्रदेशमा 12 पद गरी अङ्ग्रेजीमा जम्मा 84 पदका लागि विज्ञापन गरिएको छ। जस अन्तर्गत सबैभन्दा धेरै खुला अन्तर्गत प्रदेश नम्बर 1 तथा गण्डकी प्रदेशमा 8-8 पदमा विज्ञापन भएको छ। यसैगरी महिला अन्तर्गत सबैभन्दा धेरै कर्णाली प्रदेशमा भएको छ, जुन चाहिँ पुरानो कोटालाई पनि समेटेर विज्ञापन गरिएको छ। त्यसै गरेर आदिवासी जनजाति समूहमा कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशमा अघिल्लो वर्ष कोल्याप्स भएका कोटाहरू पुनः विज्ञापन गरिएको छ। त्यसै गरेर बागमती प्रदेश अन्तर्गत सबैभन्दा धेरै मधेसी क्लस्टरमा 7 पदमा विज्ञापन भएको छ। गणित विषय अन्तर्गत प्रदेश नम्बर 1 मा 67 पद, मधेस प्रदेशमा 15 पद, बागमती प्रदेशमा 28 पद, त्यसैगरी गण्डकी प्रदेशमा 33 पद, लुम्बिनी प्रदेशमा 25, कर्णाली प्रदेशमा 25 तथा सुदूरपश्चिम प्रदेशमा 15 गरी कुल 208 पदमा विज्ञापन भएको छ। गणित समूह अन्तर्गत अधिकतम कोटाहरू खुलादेखि आरक्षित कोटाहरूमा अघिल्लो वर्ष विज्ञापन गरी पद पूर्ति हुन नसकेका पदहरू समेत जोडेर विज्ञापन गरिएको छ। सबैभन्दा धेरै प्रदेश नम्बर 1 बाट 24 पदका लागि विज्ञापन गरिएको छ। त्यसै गरेर महिला क्लस्टरबाट गणित समूहका लागि प्रदेश नम्बर 1 मा 14 पदका लागि विज्ञापन गरिएको छ भने आदिवासी जनजाति अन्तर्गत पनि प्रदेश नम्बर 1 बाटै 11 पदमा विज्ञापन गरिएको छ। त्यसै गरी मधेसी क्लस्टरबाट पनि प्रदेश नम्बर 1 मै सबैभन्दा बढी विज्ञापन खुलेको छ, जहाँ 10 पदका लागि विज्ञापन गरिएको छ। त्यसै गरेर दलितका लागि पनि प्रदेश नम्बर 1 बाट नै सबैभन्दा बढी पदका लागि विज्ञापन भएको छ। त्यसै गरी बागमती प्रदेशबाट पनि प्रदेश नम्बर 1 सँगै समान 4 पदका लागि विज्ञापन भएको छ। त्यसै गरी अपाङ्गताका लागि पनि प्रदेश नम्बर 1 बाट 3 पदका लागि विज्ञापन गरिएको छ। त्यसै गरेर विज्ञान विषय अन्तर्गत कुल 191 पदमा विज्ञापन गरिएको मध्ये प्रदेश नम्बर 1 बाट 54 पद, त्यसै गरेर मधेस प्रदेशबाट 28, बागमती प्रदेशबाट कुल 38, गण्डकी प्रदेशबाट 28, त्यसै गरेर लुम्बिनी प्रदेशबाट 15 तथा कर्णाली प्रदेश 19 अनि सुदूरपश्चिम प्रदेशबाट 13 पदका लागि विज्ञापन गरिएको छ। विज्ञानमा सबैभन्दा बढी खुलातर्फ बागमती प्रदेशबाट 15 पदका लागि विज्ञापन गरिएको छ भने त्यसैगरी विज्ञानमा पनि महिला क्लस्टरबाट प्रदेश नम्बर 1बाटै सबैभन्दा धेरै 17 पदका लागि विज्ञापन भएको छ भने महिलामा सम्पूर्ण प्रदेशहरूमा पुरानो पदपूर्ति हुन नसकेका कोटाहरू समेत जोडेर विज्ञापन गरिएको छ। प्रदेश नम्बर 1 मा महिला कोटा अन्तर्गत 17 कोटामा विज्ञापन भएको छ भने आदिवासी जनजाति अन्तर्गत सबैभन्दा धेरै प्रदेश नम्बर 1बाट 9 पदका लागि विज्ञापन गरिएको छ। त्यसैगरी मधेसी क्लस्टर अन्तर्गत प्रदेश नम्बर 1बाट 7 कोटा तथा कर्णाली प्रदेशबाट 5 कोटा विज्ञापन भएको छ। त्यसै गरेर प्रदेश नम्बर 1बाट मधेसी क्लस्टरमा 7 तथा कर्णाली प्रदेशमा 5 पदमा विज्ञापन भएको छ। सबैभन्दा धेरै मधेसी क्लस्टरबाट बागमती प्रदेशमा 9वटा कोटा खोलिएको छ। यसैगरी सामाजिक अध्ययन अन्तर्गत प्रदेश नम्बर 1बाट 5 पद, मधेस प्रदेशमा 2 पद, बागमती प्रदेशमा 13 पद, त्यसैगरी गण्डकी प्रदेशमा 12, लुम्बिनी प्रदेशमा 7, कर्णाली प्रदेशमा 6 र सुदूरपश्चिम प्रदेशमा 9 गरी कुल 54 पदका लागि विज्ञापन गरिएको छ। जस अन्तर्गत सबैभन्दा धेरै बागमती तथा गण्डकी प्रदेशबाट 5 पदका लागि खुला विज्ञापन गरिएको छ भने कर्णाली प्रदेशबाट महिला क्लस्टरमा अघिल्लो वर्षको पदपूर्ति हुन नसकेको कोटा सहित कुल 2 पदमा विज्ञापन गरिएको छ। त्यसैगरी आदिवासी जनजाति क्लस्टरमा सुदूरपश्चिम प्रदेशबाट कुल 3 पदका लागि विज्ञापन गरिएको छ, जसमा अघिल्लो पदपूर्ति हुन नसकेको कोटालाई पनि समावेश गरिएको छ। यसैगरी मधेसी क्लस्टरबाट बागमती प्रदेशमा 4, गण्डकी प्रदेशमा 4, लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा 1, 1 र 2 गरी कुल 12 पदका लागि विज्ञापन गरिएको छ। यसैगरी अर्थशास्त्र समूह अन्तर्गत प्रदेश नम्बर 1 मा खुल्ला 1 तथा महिला 1 गरी जम्मा 2, त्यसै गरेर बागमती प्रदेशमा खुलातर्फ 1 तथा महिला 2 अनि आदिवासी जनजाति 1 गरेर 4 तथा गण्डकी प्रदेशमा खुलातर्फ 1 महिलातर्फ 1 गरी जम्मा 2 गरी देशभरमा खुलाबाट 3, महिलाबाट 4 तथा आदिवासी जनजातिबाट 1 गरी कुल 8 पदका लागि विज्ञापन गरिएको छ। यसैगरी कार्यालय सञ्चालन तथा लेखा अर्थात् अकाउन्ट विषयमा प्रदेश नम्बर 1बाट अघिल्लो वर्ष पदपूर्ति हुन नसकेको मधेसी क्लस्टरबाट एउटा पद, त्यसैगरी मधेस प्रदेशमा अघिल्लो वर्ष नै खुला महिला तथा आदिवासी जनजातिबाट पदपूर्ति हुन नसकेका एक एकवटा पद गरी 3 पदमा विज्ञापन भएको छ भने बागमतीमा खुलातर्फ 2 पदमा नयाँ विज्ञापन खुलेको छ। त्यसैगरी महिलाबाट 1 अनि अघिल्लो वर्ष पदपूर्ति हुन नसकेको मधेसी तथा दलितबाट 1 1 गरी कुल 5 पदमा विज्ञापन भएको छ। त्यसै गरेर गण्डकीमा खुलातर्फ एउटा पदका लागि विज्ञापन भएको छ भने लुम्बिनीबाट खुलातर्फ 2 तथा महिलातर्फ 1 गरी कुल 3 पदमा विज्ञापन गरिएको छ भने सुदूरपश्चिम प्रदेशमा खुलातर्फ 1 तथा महिलातर्फ अघिल्लो वर्ष पदपूर्ति हुन नसकेको 1 गरी जम्मा 2 पद गरी देशभरबाट कार्यालय सञ्चालन तथा लेखा विषयमा कुल 15 पदका लागि विज्ञापन गरिएको छ। यसैगरी शिक्षा अन्तर्गत सुदूरपश्चिम प्रदेशमा 1 पदका लागि खुला विज्ञापन गरिएको छ। त्यसै गरेर स्वास्थ्य शिक्षा अन्तर्गत मधेस प्रदेशमा अघिल्लो वर्ष पदपूर्ति हुन नसकेको खुलातर्फको एउटा पदमा पुनः विज्ञापन गरिएको छ। त्यस्तै शुक्ल यजुर्वेद अन्तर्गत अघिल्लो वर्ष मधेस प्रदेशमा विज्ञापनबाट पदपूर्ति हुन नसकेको कोटामा पुनः विज्ञापन गरिएको छ। त्यसै गरेर संस्कृत व्याकरण अन्तर्गत मधेस प्रदेशमा 1 तथा बागमती प्रदेशमा 2 गरी जम्मा 3 पदका लागि अघिल्लो वर्ष भएको विज्ञापनबाट पदपूर्ति हुन नसकेका ती पदहरूमा पुनः विज्ञापन गरिएको छ। यसै गरेर संस्कृत भाषा अन्तर्गत प्रदेश नम्बर 1 मा अघिल्लो वर्ष पदपूर्ति हुन नसकेका 2 लुम्बिनी प्रदेशबाट खुलामा नयाँ 1 तथा सुदूरपश्चिम प्रदेशबाट अघिल्लो वर्ष पदपूर्ति हुन नसकेका महिला तथा खुला पदहरू समेटिएर कुल 4 पदका लागि विज्ञापन भएको छ भने देशभरबाट संस्कृत भाषाका लागि खुलामा 5, महिलामा 2 गरी जम्मा 7 पदका लागि विज्ञापन गरिएको छ। यसैगरी कम्प्युटर विज्ञानका लागि गण्डकी प्रदेशबाट 1 पदका लागि खुला विज्ञापन गरिएको छ। त्यसै गरेर संस्कृत साहित्य अन्तर्गत लुम्बिनी प्रदेशबाट अघिल्लो वर्ष पदपूर्ति हुन नसकेको एउटा पदमा पुनः विज्ञापन गरिएको छ। यसरी साथीहरू, ठुलो सङ्ख्यामा शिक्षक सेवा आयोगले माध्यमिक तहको विज्ञापन गरेको छ। परीक्षा सञ्चालन, लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति चाहिँ समय 2079 12 को महिना 18 गते अर्थात् चैत्र 18 गते दिउँसोको 1 बजे तोकिएको छ। लिखित परीक्षा विषयगतको मिति चाहिँ सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेर भनिएको छ। त्यसै गरी अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनी जानकारी दिइएको छ। परीक्षा केन्द्र चाहिँ प्रदेश नम्बर 1 को मोरङ, त्यसै गरेर मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुने गरी विज्ञापन प्रकाशन गरिएको छ। दरखास्त दस्तुर रु 1000 तथा प्रत्येक समावेशी समूहको लागि थप 600 का दरले बुझाउनु पर्ने भनी उल्लेख गरिएको छ। दरखास्त दिने अन्तिम मिति 2079 माघको 24 गते तोकिएको छ। दोब्बर दस्तुर बुझाई दरखास्त दिने मिति चाहिँ 2079 फागुन 2 गतेसम्म कायम गरिएको छ। उम्मेद्वारको उमेरको हद चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्ने भनी तोकिएको छ। दरखास्तको माध्यम विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिन सकिने कुरा जनाइएको छ। आयोगको आधिकारिक वेबसाइट www.onlinetsc.gov.np मा क्लिक गरेर अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिने कुरा जानकारी गराइएको छ। साथीहरूलाई अनलाइन दरखास्त कसरी गर्ने भन्ने बारेमा म अर्को भिडियो लिएर आउनेछु। त्यसैगरी दरखास्त दस्तुर बुझाउने बैंक र विधिको बारेमा पनि विज्ञापनमै उल्लेख गरेको छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गर्नुपर्ने कुरा जानकारी गराइएको छ। फारम सबमिट गर्नुभन्दा पहिले आफूले भरेका विवरणहरू छुटेको छ, कुनै कागजातहरू समावेश हुन छुटेको छ कि छैन भनेर यकिन गर्ने। त्यसै गरेर यकिन गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा चाहिँ क्लिक गरियो भने दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकले कुनै पनि विवरण परिवर्तन गर्न नसक्ने हुँदा पहिला चाहिँ विवरण यकिन गर्नुपर्ने कुरा जानकारी गराइएको छ। त्यसपछि अप्लाई गरेको विज्ञापनमा दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्ने भनेर यसले कसरी दरखास्त दिन सकिन्छ भन्ने बारेमा पनि जानकारी गराएको छ। यस शिक्षक सेवा आयोगको विज्ञापनमा अनलाइन मार्फत दरखास्त तिर्दाखेरि दुईवटा ब्याङ्कहरू राष्ट्रिय वाणिज्य ब्याङ्क तथा नेपाल ब्याङ्क लिमिटेड मध्येबाट मात्रै दस्तुर तिर्न सक्ने बेहोरा अवगत गराइएको छ। त्यसै गरेर अनलाइन पेमेन्ट गर्नेको हकमा दुई ब्याङ्कमध्ये एउटा ब्याङ्क छानिसकेपछि भौचर प्राप्त गर्नुहोस्मा क्लिक गरिसकेपछि भौचर प्रिन्ट गरी सोही भौचरलाई सम्बन्धित ब्याङ्कमा लगेर रकम बुझाउन सक्नुहुनेछ। यो चाहिँ अफलाइन प्रयोगकर्ताका लागि भयो। अनलाइन पेमेन्टका लागि चाहिँ भौचर जेनेरेट भइसकेपछि पेजमा अनलाइन भुक्तानी गर्नुहोस्मा क्लिक गरिसकेपछि अनलाइन भौचर जेनेरेट हुन्छ र जसमा रकम भुक्तानी गर्ने विकल्पहरूमध्ये पोर्टलमा भएका कुनै एक विज्ञापनको लोगो छनौट गरेर क्लिक गरिसकेपछि भुक्तानीमा क्लिक गर्नुभयो भने डिजिटल वालेटको युजर नेम र पासवर्ड हालिसकेपछि अनलाइन पेमेन्ट तिर्न सकिनेछ। यस अन्तर्गत कनेक्ट आइपिएस वा ब्याङ्क मार्फत तिर्न सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ अन्तिम दिनको भोलिपल्ट बैंकिङ कारोबार हुने समयभित्र र दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा चाहिँ सोको अन्तिम दिनको भोलिपल्ट बैंकिङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ भनेर जानकारी गराइएको छ। यसपछिको महत्त्वपूर्ण विषय उम्मेद्वारहरूमा हुनुपर्ने न्यूनतम शैक्षिक योग्यता रहेको छ।
पहिलो नेपाली नागरिकता, त्यसपछि शिक्षक सेवा आयोग नियमावली संशोधनसहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको भनेर लेखिएको छ। त्यसैगरी मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सोसरहको परीक्षा अर्थात् कम्तीमा 300 पूर्णाङ्क र 1200 क्रेडिट our, 300 पूर्णाङ्क वा 1200 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा भएको भनेर तोकिएको छ। यस अन्तर्गत तपाईहरुले 1 इयर बीएड को प्रमाणपत्र राख्नुपर्ने हुन्छ। तर तलपट्टि स्पष्ट पारिएको के छ भने अंग्रेजी, गणित, विज्ञान, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विषयको हकमा चाहिँ तालिम नलिए पनि यस विज्ञापन बमोजिम शिक्षक पदको लागि उम्मेद्वार हुन सक्नेछन् भनेर जनाइएको छ। यो भन्न खोजेको चाहिँ यदि तपाईहरुसँग 1 इयर बीएड छैन भने पनि उम्मेद्वार हुन सक्ने भनेर जनाइएको हो। त्यसैगरी अर्को महत्त्वपूर्ण विषय सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, संस्कृत, समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षाका विषयहरू पर्दछन्। त्यसै गरेर माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्ने भनेर जनाइएको छ। माथि जनाइएका अंग्रेजी, गणित, विज्ञान, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयको हकमा बाहेक बाँकी सबै विषयहरूका लागि स्थायी अध्यापन अनुमति पत्र अनिवार्य गरिएको छ। अब अध्यापन अनुमति पत्र सम्बन्धमा पनि थप व्यवस्था गरिएको छ, जस अन्तर्गत प्रकरण ग बमोजिम शैक्षिक योग्यता हासिल गरी विषय नखुलेका स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति समेत सम्बन्धित विषयमा उम्मेद्वार हुन सक्नेछन् भनेर जनाइएको छ। शिक्षक सेवा आयोगले विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति सम्बन्धित विषयमा मात्र उम्मेद्वार हुन सक्नेछन्। त्यसै गरेर संस्कृत विषयहरू, शुक्ल यजुर्वेद, व्याकरण, भाषा र साहित्यको हकमा नेपाली विषयमा स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति समेत उम्मेद्वार हुन सक्नेछन्। अपलोड गर्नुपर्ने कागजातहरूमा नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, त्यसै गरेर सिग्नेचरको नमुना, त्यसै गरेर यहाँहरूले ट्रान्सक्रिप्ट, तालिमको प्रमाणपत्र भनेको 1 इयर बीएडको ट्रान्सक्रिप्ट तथा क्यारेक्टर सर्टिफिकेट तथा समकक्षताको प्रमाणपत्र भएदेखि यदि यहाँहरू विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेर आएको हकमा समकक्षताको प्रमाणपत्र स्क्यान गरेर अनलाइन दरखास्त प्रणालीमा चाहिँ निर्दिष्ट गरेको स्थानमा, तोकेको स्थानमा जेपिइजी अथवा जेपिजी फर्म्याटमा बढीमा 200 केबी फाइल साइज हुने गरी अपलोड गर्नुपर्नेछ। 200 केबी भन्दा बढीको फाइल साइजलाई शिक्षक सेवा आयोगको सिस्टमले लिँदैन। दरखास्तमा उल्लेख गरेको विवरण र पेश गरिएका कागजातका सम्बन्धमा उम्मेद्वार स्वयं नै पूर्ण जवाबदेही हुनुपर्नेछ भनेर लेखिएको छ। त्यसै गरेर उल्लेखित विवरण एवं कागजात झुटा ठहरेमा वा तोकिएको कागजात पेश नगरेमा त्यस्तो दरखास्त जुनसुकै समयमा रद्द हुने व्यवस्था गरेको छ। समावेशी अन्तर्गत आदिवासी जनजातिको हकमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मा सूचीकृत भएका जातिहरू को हकमा सोही सूचीको आधारमा र सोही ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू छन् भनेदेखि स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसरी सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित गरेको कागजात पेश गर्नुपर्नेछ। त्यसै गरेर विज्ञापित मधेसी समूहको हकमा चाहिँ तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायका सम्बन्धमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर तोके बमोजिमको संस्थाबाट तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय हो भनी प्रमाणित गरेको कागजात र यसरी नतोकिएको भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय हो भनेर प्रमाणित गरेको कागजात पेश गर्नुपर्नेछ। यसै गरेर दलितको हकमा दलित हो भनी प्रमाणित गरिएको कागजात, त्यसै गरी अपाङ्गताको हकमा सरकारवाला निकायबाट अर्थात् समाज कल्याण परिषद वा महिला विकास कार्यालय र सम्बन्धित स्थानीय तहबाट अपाङ्गता प्रमाणित गरेको परिचय पत्र, त्यसै गरी पिछडिएको क्षेत्र अन्तर्गत अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट दरखास्त दिँदाको बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको हो भनी प्रमाणित गरिएको कागजात पेश गर्नुपर्नेछ। अन्त्यमा विज्ञापन सम्बन्धी थप जानकारी भनेर यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ भनी उल्लेख गरिएको छ। लिखित परीक्षा एकै दिन एकै समयमा सबै प्रदेशबाट हुने भएकोले उम्मेद्वारले एक प्रदेश र एक विषयमा मात्र दरखास्त फारम भर्न सक्नेछ। यदि सो नगरेको कारणले दरखास्त फारम अस्वीकृत हुन गएमा उम्मेद्वार स्वयं जवाबदेही र जिम्मेवार हुनेछ भनी लेखिएको छ। त्यसै गरेर एउटै परीक्षा मार्फत खुला र समावेशी समूहहरूको उम्मेद्वार छनौट गर्न सकिने व्यवस्था गरेको छ। आदिवासी जनजाति तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान वा दलित समूहबाट उम्मेद्वार हुने व्यक्तिले कुनै एक समुदायको उम्मेद्वारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्ने गरी व्यवस्था गरेको छ भने महिलाको हकमा यो व्यवस्था लागू हुने छैन। त्यसै गरी विज्ञापन प्रकाशन भएको मितिले 21 दिनभित्र पद संख्या थपघट गर्न सम्बन्धित निकायबाट माग भइआएमा सो पद संख्याले समावेशी समूहमा असर नपर्ने भएमा मात्र समावेशी समूहमा थप घट हुन सक्नेछ। त्यसै गरेर दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेको वा कुनै शर्त राखिएको दरखास्त चाहिँ स्वीकृत नगरिने व्यवस्था गरेको छ। त्यसै गरी कुनै उम्मेद्वारले झुटा विवरण कागजात पेश गरेको जानकारी भएमा त्यस्ता उम्मेद्वारको दरखास्त जुनसुकै बखत रद्द हुने कुरा पनि जनाएको छ। त्यसै गरेर अपाङ्गता भएका कारणले आफैले लेख्न नसक्ने दृष्टिविहीन ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने अपाङ्गता भएको उम्मेद्वारले सहयोगी लेखक माग गरेमा सम्बन्धित तहका लागि तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिलाई सहयोगी लेखकको रूपमा परीक्षामा बस्न उम्मेद्वारको स्थायी बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले अनुमति दिन सक्नेछ भनी व्यवस्था गरेको छ। तर माध्यमिक तहमा परीक्षा दिने उम्मेद्वारले शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण व्यक्तिलाई सहयोगी लेखकका रूपमा राख्न पाइने छैन। यस्तो सहयोगी लेखकले तोकिएको तह एक वर्ष अगाडि मात्र उत्तीर्ण गरेको हुनुपर्ने प्रावधान गरेको छ। त्यसै गरेर विदेशी शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गरिएकै हुनुपर्ने कुरा उल्लेख गरेको छ। कुनै उम्मेद्वारले स्नातक वा स्नातकोत्तर तह उत्तीर्ण गरे पश्चात फरक विषयमा छुट्टै 300 पूर्णाङ्क लिई परीक्षा उत्तीर्ण गरेको छ भने त्यस्ता व्यक्तिले पनि विज्ञापनमा उम्मेद्वार हुन सक्ने व्यवस्था गरेको छ। त्यसै गरेर लिखित परीक्षा सामान्यमा उत्तीर्ण हुने उम्मेद्वार मात्र विषयगत परीक्षामा सहभागी हुन पाउने प्रावधान गरेको छ। त्यसै गरी शिक्षक सेवा आयोगबाट मिति 2078 8 महिना 29 गते माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि गरिएको विज्ञापनमा शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 11 क मा उल्लेखित कानुनी प्रावधान बमोजिम उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेको पद सम्बन्धमा तारा एस्ट्रिक चिन्हद्वारा संकेत गरी विज्ञापनमा समावेश गरेको कुरा पनि जानकारी गराएको छ। यो विज्ञापनमा पनि ती समूहबाट उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेमा यस्तो पद खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा समावेश गरिनेछ। अर्थात् अहिले विज्ञापनमा एस्ट्रिक चिन्ह लगाएर आएका अघिल्लो वर्ष पदपूर्ति हुन नसकेका पदहरूमा यस वर्ष पनि पदपूर्ति हुन नसकेको अवस्थामा आउने विज्ञापनका लागि चाहिँ खुला प्रतियोगिताबाट पदपूर्ति हुने गरी समावेश गरिने कुरा प्रष्ट जानकारी गराइएको छ। यसै गरेर आयोगको वेबसाइट www.tsc.gov.np download गरेर पाठ्यक्रम नमुना प्रश्नपत्र त्यहाँबाट प्राप्त गर्न सकिने कुरा जानकारी गराएको छ। साथीहरू, अर्को श्रृङ्खलामा म यहाँहरूलाई शिक्षक सेवा आयोगको फर्म कसरी अनलाइन मार्फत भर्ने तथा पाठ्यक्रम तथा नमुना प्रश्नपत्रहरू के कस्ता छन् भन्ने बारेमा अर्को भिडियो लिएर आउनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्कार।